नमस्कार गाइजहरू, म निमा दोर्जे मुक्तान। पुराना ट्याक्सी व्यवसायी चालक, स्वरोजगार चालक साथीहरू, के हामी चाहिँ स्वरोजगार ट्याक्सी चालक बन्न नपाउने? के हामी चाहिँ ट्याक्सी व्यवसायी बन्न नपाउने? नयाँ थप 2000 हुँदैछ अरे, अनि कुलमान घिसिङलाई विरोध गर्दैछन्। के के चेतावनी, के के भन्छ नि, एकदम तपाईँको गाली गरिरहेका रहेछन्। यो थप्न दिनु हुँदैन, दिनु हुँदैन भनेर। हामी नयाँ युवा पुस्ताका होइन, नयाँ चालक साथीहरू, नयाँ व्यवसाय गर्न चाहन्छु भन्ने साथीहरू चाहिँ के जहिल्यै 9 लाख 10 लाख 9 लाख 10 लाख तिर्नु नम्बर प्लेटको, यो कदापि बन्द हुनु हुँदैन। यो 10-10 वर्षमा 2-2 हजार थप्ने नियम पहिल्यै संशोधन गरिसकेको छ। सो त्यही कारणले म भन्छु, कुलमान घिसिङलाई विरोध नगरौँ, नयाँ ट्याक्सी थप्नै पर्छ, थप्नै पर्छ। हामीले केही गर्नु पऱ्यो नि। हामी चाहिँ जहिले साहुको मात्रै चरा लगाएर बसौँ, तपाईँ मात्रै स्वरोजगार ट्याक्सी चालक बन्ने, हामी चाहिँ ट्याक्सी चालक बन्न पाउँदैन, हामी ट्याक्सी व्यवसाय बन्न पाउँदैन भनेर म भन्न चाहन्छु है। पुराना ट्याक्सी सङ्घका पदाधिकारीहरू पनि देखेँ मैले हिजो भिडियोमा होइन, उहाँहरूले चाहिँ यो नयाँ ट्याक्सी थप्ने विषयमा विरोध गर्दै हुनुहुन्थ्यो। कृपया हामीलाई पनि मौका दिनुहोस्, चान्स दिनुहोस्, खालि एजेन्टको हातमा नपार्नुहोस् नयाँ व्यवसायहरूलाई। नेपालमै केही गरी खान्छु भन्नेहरूलाई वातावरण दिनुहोस्, सिचुएसन दिनुहोस्। तपाईँहरूको यही त गलत छ, केही गर्छु भन्नेलाई गर्नु नदिने, खालि दलेको हातमा फसाउने। 2 लाख राखेर ट्याक्सी दिन्छु भन्ने, 10 लाख राखेर ट्याक्सी दिन्छु भन्ने, 5 लाख राखेर ट्याक्सी दिन्छु भन्ने, अनि दलेको हातमा फसाउने, 2-4 महिना खेलाउने, अनि ट्याक्सी रिटर्न लिने, महँगो ब्याज असुल्ने, आफू बसी बसी कमाउने रमाउने, यसरी चल्छ? यो छिनेकको हो खुसी हो है, यसरी चल्दैन है। पुराना दलका साथीहरू, पुराना व्यवसायीहरू, पुराना चालक साथीहरू, कृपया यसरी नफसाउनु नयाँ युवा पुस्तालाई। भोलि जेनजी जसरी उत्रिए भने त तपाईँहरूको दिन फेरि राम्रो हुन्न है भनेर म सल्लाह सुझाव दिन चाहन्छु। तसर्थ नयाँ ट्याक्सी चाहिँ खोल्नै पर्छ है, पुराना एजेन्टहरूलाई, दलीहरूलाई तह लगाउनै पर्छ भन्ने मेरो धारणा हो। तर नयाँ ट्याक्सी खोल्दाखेरि उनीहरूलाई हुन्छ हो फाइदा यार साथीहरू, यो दलीहरूलाई त खै के गर्ने गर्ने यार, गाह्रो छ गाह्रो नेपालमा।